पूर्ण दर्शकवृन्द नमस्कार र आज पनि म तपाईँहरूलाई दशहरा 2025 को केही झलक देखाइरहेको छु है र हेर्नुहोस् यो पुरा भिडियो।
दशैं हाम्रो जीवनमा केवल एउटा चाड मात्र होइन, एकता, श्रद्धा र परम्पराको अद्वितीय प्रतीक हो। यो चाड असत्यमाथि सत्यको विजयको उत्सवका रूपमा मनाइन्छ। देवी दुर्गाले 9 दिनसम्म असुर महिषासुरसँग युद्ध गरेर अन्तत विजय प्राप्त गर्नुभएको स्मृतिमा हामीले यो चाड मनाउने चलन आएको हो। दशैंलाई नवरात्रको रूपमा पनि चिनिन्छ। पहिलो 9 दिनलाई नवरात्र भनिन्छ, जहाँ दुर्गाको पूजा आराधना गरिन्छ। दशौं दिनलाई विजयादशमी भनिन्छ। यस दिनमा दुर्गा भवानीले दुष्ट शक्तिलाई परास्त गरेको विश्वास गरिन्छ। यसले हामीलाई सन्देश दिन्छ कि अन्ततः सत्य, धर्म र न्याय नै विजयी हुन्छ। दशैंले परिवारलाई एकत्रित गर्छ। टाढा टाढा भएका सदस्यहरू पनि यस अवसरमा घर फर्किन्छन्। आमा बाबु, हजुरबुबा हजुरआमाले सन्तानहरूलाई टीका र जमरा लगाएर आशीर्वाद दिनुहुन्छ। टीका जमरा केवल एक संस्कार मात्र होइन, यो आशीर्वाद, माया र सद्भावको प्रतीक हो। यसले परिवारलाई अझ मजबुत सम्बन्धमा बाँध्छ। दशैंको बेला गाउँ शहर रमाइलोले भरिन्छ। मेलापात, पिङ, रोटी, मासु, मिठाई अनि आपसी भेटघाटले उत्साह थप्छ। विशेष गरी बालबालिकाले चङ्गाबाजी, पिङ खेलेर रमाइलो गर्छन्। यो चाडले हरेक उमेरका मानिसलाई खुसी र उत्साह दिने काम गर्छ। दशैंले हामीलाई केही महत्त्वपूर्ण शिक्षा दिन्छ। 1. असत्य जतिसुकै शक्तिशाली भए पनि सत्य सधैँ बलवान हुन्छ। 2. परिवार र समाजबीचको सम्बन्धलाई बलियो बनाउन एकता र सद्भाव जरुरी छ। 3. चाड केवल रमाइलोका लागि मात्र होइन, धार्मिक आस्था, संस्कार र मूल्यहरूको जगेर्ना गर्ने अवसर हो। हामीले दशैंलाई केवल मासु, मदिरा, जुवातासको रूपमा सीमित गर्नु हुँदैन। यसलाई हामीले सकारात्मक सोच, सामाजिक सद्भाव र सांस्कृतिक संरक्षणको पर्व बनाउनुपर्छ। दशैंको वास्तविक महत्त्व बुझेर मनाएमा मात्र यसको सार्थकता हुन्छ। यसरी हेर्दा दशैं हाम्रो जीवनमा ठूलो महत्त्व बोकेको चाड हो। यसले हामीलाई धर्म, सत्य, एकता र पारिवारिक प्रेमको महत्त्व सम्झाउँछ। त्यसैले हामी सबैले दशैंलाई श्रद्धा, सद्भाव र अनुशासनका साथ मनाउनुपर्छ।
आशीर्वादतिर लाउनु।
परिवारका सबै सदस्य भेला भई ठुला बडाबाट आशीर्वाद लिने संस्कारले परिवारप्रतिको प्रेम र सम्मान बढाउँछ। यो पर्वले मेहनत, धैर्यता र धर्मप्रतिको श्रद्धा सिकाउँछ। हामीले यस अवसरलाई केवल भोजभतेर र रमाइलोमा सीमित नगरी आफ्नो संस्कृतिको मूल्य र शिक्षा सम्झनुपर्छ। दशैंले हामीलाई असत्यमाथि सत्य, अन्यायमाथि न्याय, अधर्ममाथि धर्मको विजयको प्रेरणा दिन्छ। त्यसैले यो पर्व केवल धार्मिक मात्र नभई नैतिक र सामाजिक शिक्षाको प्रतीक हो।